बिद्या दिदीले अब म त दिदी नै भन्छु कि, उहाँले नभेटेको भएदेखि चाहिँ कसैले भन्छ हिर्कायो अरे कुट्यो अरे भन्छ, खै मान्छेलाई केही भएको छैन त मान्छे यस्तो गरेर बसेछ।
हजुर हजुर। ए हजुर हजुर।
र अनि घर पनि सबै भत्किएछ नि त, डाँडा यता पनि भत्किरहेछ, यता पनि
ए हजुर। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँहरू हेर्दै हुनुहुन्छ विनायक टिभी र साथमा रहेको छु म विजय साम्पाङ। आज चाहिँ म हाम्रो प्रकाश तामाङज्यू हेर्ने कथाका भाईरल प्रकाश तामाङज्यू तपाईँहरूले चिन्नुभएको छ। म उहाँको घरमा आएको छु। उहाँको घरभन्दा पनि अलिकति पर हाम्रो माइला सोल्टी रिठे तामाङको घरमा चाहिँ म आएको छु। मलाई प्रकाश सोल्टीले घर हेराउने भनेर ल्याउनु भएको छ र तपाईँहरूले देख्दै पनि हुनुहुन्छ ब्याकग्राउन्डमा होइन, ब्याक साइडमा घर यस्तो बन्दै गरेको छ। र यो कसरी यो घर बन्न गयो, कसरी यस्तो हुन गयो भन्ने कुराको सम्पूर्ण कुरा जानकारी चाहिँ म प्रकाश तामाङबाटै लिनेछु। प्रकाश सर, हजुरलाई स्वागत छ।
हुन्छ, हस्, नमस्ते।
आराम कुशल हुनुहुन्छ?
साह्रै अब ठिकै भनौँ, राम्रै हो, खुसी हो अहिलेसम्म।
हजुर, अहिलेसम्म भगवान्को कृपाले बचाएको छ।
ठिकै छ। अनि यस्तै हो,
अनि त्यही त तपाईँले अब यो भाइलाई चाहिँ मैले छुट्टै घर बनाइदिएको छु भन्नुभयो र बनाइदिनु पनि भएको रहेछ, हामीले अवलोकन पनि गऱ्यौँ होइन। यो के कारणले चाहिँ यस्तो हुन गयो सोल्टी हजुर?
यस्तै हो। अब ऊ आफै रक्सी खाएर, अलिकति रक्सी खाएको त सबैले थाहा छँदैछ होइन, घर छिमेकहरूलाई।
हजुर, अलिकति ड्रिङ्क त उहाँले गर्नु नै हुन्छ।
अनि रक्सी खाएर मैले भन्दाखेरि पनि अलिक रिसाउने, उसले रक्सी खाएर नमान्ने भएर अनि घर सल्लाहलाई नै मान्छेहरूकै मान्छे नै राखेर घर सल्लाहले नै गाउँलेहरू सबै छिमेकीहरू राखेर छुट्टै बस्छु भनेर अनि उसलाई चाहिँ यसरी मैले अलिकति यो जस्ता भनौँ टिन किनेर अनि उसको घर पनि पहिला त थिएछ, घर जग्गा नै सबै थिएछ,
ए, उहाँको पहिला नम्बरी जग्गै थिएछ लाल पूर्जा सहितको?
लाल पूर्जा सहितको थिएछ।
ए हजुर,
अनि बुढी विदेशतिर हिँड्यो, बुढा जहाँ रक्सी खायो यस्तो गरेर बसेछ। र अनि घर पनि सबै भत्किएछ नि त, डाँडा यता पनि भत्किरहेछ, यता पनि भत्किएको छ।
ए हजुर हजुर। भत्केको भनेपछि सबै यो अहिले गाह्रो साह्रो केही थिएन होइन सोल्टी हजुर?
गाह्रो चाहिँ थियो कि पुरानोहरू चाहिँ यो यतापट्टि चाहिँ अगाडि चाहिँ धेरै भत्किसकेको रहेछ, यो यता पछाडिहरू चाहिँ छ पुरानो चाहिँ गाह्रो।
हजुर। ए हजुर हजुर। भनेपछि त त्यसको चर मात्रै बाँकी थिएछ।
अब एउटा दाउराको त छिङ्ग पनि छैन रहेछ नि त घरको त।
हजुर। ए
अनि अब ऊ छुट्टै बस्छु भनिसकेपछि त मैले मेरै घरमा बस भनेकै हो।
हजुर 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 हजुर
ऊ आफैले मान्छे त्यत्रो भेला गरेर होइन, गाउँलेहरू छिमेकीहरू भेला गरेर कुरा गर्दाखेरि ऊ आफैले नै म बस्दिनँ यो घरमा, छुट्टै बस्छु भन्यो।
हजुर हजुर
अनि छुट्टै बस्छु भनेर त लौ न त भनेर ऊ छुट्टै बस्छु भनेर त मैले कर त लाउनु भएन, कर गर्नु भएन।
हजुर। त्यो त भएन, आफ्नो इच्छाको कुरा हो।
म आफैले म एक्लैले भनेको होइन, गाउँलेहरू पनि छरछिमेकीहरू सबै आएर सबैको सल्लाहले घर सल्लाहले नै छुटेर बसेको।
हजुर
छुटेर बस्छु भन्दा अनि मैले यो टिन किनिदिएँ। अनि हामी सबैजना गाउँले दाजुभाइहरू छरछिमेकहरू सबै भेला भएर अनि उसको घर निर्माण गरेर बनाइदिएको।
हजुर। ए, सल्लाहले नै बनाइदिँदै हुनुहुन्छ।
सल्लाहले नै बनाएको, बनाउनु पनि उसैले उता यताउता गर्नु मात्रै हामी सबै छरछिमेकले नै बनाइदिएको हो सबै घर
हजुर हजुर हजुर, बनाइदिँदै हुनुहुन्छ। हजुरले चाहिँ टिन काठ लगायत विभिन्न किसिमको सामग्रीहरू दिनुभयो।
सबैले सहयोग गरेर त्यस्तो बनाइदिएको।
हजुर। अहिले तपाईँ लगायत तपाईँको लिडिङमा तपाईँ अगाडि बसेर चाहिँ सबै छरछिमेक दाजुभाइहरूले बनाइदिँदै हुनुहुन्छ।
सबै घर छरछिमेकले सहयोग गरेर अब गाह्रो साह्रो लाएर
हजुर हजुर। ए, उहाँले चाहिँ अलिअलि धेरै मादक पदार्थहरू सेवन गर्नुभयो होइन? मादक पदार्थ सेवन गरेपछि अलिक कुरो मिलेन, त्यही भएर चाहिँ अनि छुट्टै बस्छु भन्नुभयो।
छुट्टै बस्छु भनेर। अनि
डडङ र डुडुङ लडाइँ झगडा परेर तपाईँले लात्ताले हानेर बाहिर निकालेको त होइन नि?
त्यस्तो त होइन, त्यस्तो भनौँ भने त अब घरको छरछिमेकहरू छ।
ए हजुर हजुर। ए हजुर, हो त। फेरि अब प्रकाश तामाङ भनेको चाहिँ अब विश्वले चिनेको मान्छे होइन, अब त्यसो गर्न पनि मिलेन नि त हजुर, हो कि भन्नुहोस् त?
कसैले भन्छ हिर्कायो अरे कुट्यो अरे भन्छ, खै मान्छेलाई केही भएको छैन त मान्छेको कुरामा चाहिँ अब म आफै यस्तो सोझो मान्छेलाई त कसरी कसले चाहिँ फसाउनु खोजेको छ जस्तो लाग्छ क्या मलाई।
ए हजुर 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 हजुर। त्यही त, अब प्रकाश तामाङ पक्का लामा भने त एकदम सोझो मान्छेमा गनिनुहुन्छ नि त। अब
अब उसले रक्सी खान्छ, जहाँ रक्सी खाएपछि त अलिकति त यस्तो नखा उस्तो नखा भनेर अलिकति सम्झाउनु त पर्यो।
हो, हजुरको कर्तव्य पनि हो नि त भाइलाई सम्झाउने।
अब मैले त निस्केर जा छुट्टै बस मैले भनेको होइन, छरछिमेक सबै भेला भएर घर सल्लाह नै भएर अनि ऊ छुट्टै बस्छु भन्यो, छुट्टै बस्छु भनेर अनि मैले सल्लाहले नै जस्ता किने, टिनहरू किने।
हजुर हजुर, सल्लाहले नै बनाइदिँदै आउनु
अनि सबैजना छरछिमेक गाउँलेहरू मिलेर घर बनाइदिएको, घर निर्माण भयो है।
बनाइदिँदै हुनुहुन्छ। कति पो सुरु गर्नुभएको चाहिँ प्रकाश सर? हामीले सुरु गर्नुभएको चाहिँ कति भयो हजुर?
सुरु गरेको त अब कति 3 दिन भएन, 3 दिन भयो आज।
ए भर्खरै पो सुरु गर्नुभएको छ, तर यत्रो बनाइसक्नु भएको छ त है।
एकै दिनमा ठोक्यो भने मान्छे गाउँले नै थियौँ त।
ए हजुर हजुर, ए हजुर हजुर, सबैजना मिलेर चाहिँ गडाङगुडुङै पार्नु भएछ। यसको लगभग निर्माण लागत चाहिँ कति जति पर्ला त सूर्य हजुर?
मेरो त झन्डै 30,000 जति त लागिसक्यो, गइसक्यो
ए तपाईँको त्यति लाग्दैछ, अझै अब सम्पन्न हुँदा कति लाग्ने हो होइन?
टिनहरूको उता। अब त खै उसलाई पनि अब चाहिँ यत्रो बनाइदिइसकेपछि त अब त मान्छेले बनाउने त होइन, आफैले चाहिँ भित्रको सरसामानहरू त आफैले बनाउनु पर्छ है, यो त भनेकै हो।
हजुर हजुर हजुर, त्यो त पर्यो हजुर। ए भनेपछि त हजुर पहिला उता चुम भ्यालीबाट आउनुभन्दा अगाडि नै हाम्रो रिठे सोल्टी चाहिँ छुटिसक्नु भएको रहेछ।
छुटिसकेको नि मलाई त, म हराउँदाखेरि त यस्तो छ भनेर मलाई के थाहा, थाहा पनि थिएन।
ए हजुर
म हराइसकेर पनि उनीहरू बिहे गरिसकेर पनि छोराछोरी पनि यत्रो हामी जत्रो त्यत्रो छ,
हजुर हजुर, ए त्यही त, अब तपाईँ 35 वर्ष उता हराउनु भयो होइन, तपाईँ हुनुहुन्छ भने त बुवा आमा धरी त बुवा आमा सहित तपाईँको कुनै पनि आफन्तलाई थाहा थिएन नि त।
त्यो पनि थाहा थिएन नि।
हजुर, त्यही भएर उहाँ चाहिँ छुटिसक्नु भएको रहेछ बिहे गरेर।
अनि सबै छुटिसकेछ नि त, दाजुभाइहरू सबै अलग अलग नै छुटिसकेछ। बाबाआमा पनि दुईजना मात्रै बसिरहेको रहेछ।
हजुर
पछि गएर अब भनौँ भने त्यो जाँड रक्सीकै उसले त होला, बुढी विदेश गएछ अरे, अब ऊ जाँड रक्सी खाँदै हिँड्यो। घरको त्यतिखेर त घर राम्रै थियो होला नि त पहिला त।
हजुर,
जाँड रक्सी खाएपछि बुढी विदेश गइसकेपछि अनि घरको यस्तो हालत भत्ताभुङ्ग भत्किएर
त्यसपछि चाहिँ आमा बुवासँग बस्न जानुभएछ।
त्यसपछि चाहिँ आमा बाउसँग बसेको रहेछ।
ए
अनि म अहिले आएँ, अहिले आउँदाखेरि चाहिँ अब यस्तो भयो। अनि जाँड रक्सी, अब जाँड रक्सीले खान्छ होला, मैले सम्झाउनु त पऱ्यो।
भाइले छुट्टै बस्छु भन्नुभयो। पऱ्यो पऱ्यो तपाईँ।
सम्झाउँदाखेरि त्यस्तो भएर चाहिँ अब छुट्टै बस्छु भन्यो उसैले।
हजुर
अनि छरछिमेक गाउँलेहरू छिमेकीहरू सबै बोलाएर कुरा गरेर घर सल्लाह गरेर नै उसको घर जमिन नै रहेछ होइन, जग्गामा
हजुर
चाहिँ यस्तो भत्केको घर चाहिँ बनाएर हामीले सहयोग गरेर सबैजनाले अब घर त ठडाइसकेका छौँ, भइसक्यो, घर पनि भइसक्यो, अब बस्नु मात्रै बाँकी।
हजुर हजुर। ए अनि प्रकाश तामाङको आमा बुवाको चाहिँ अब पनि जग्गा छैन भन्ने कुरो थियो र थिएन पनि, तर उहाँलाई चाहिँ कताबाट यो जग्गा आएछ केही तपाईँलाई थाहा छ यो बारेमा?
त्यो त मलाई थाहा छैन, अब म आफै हराएको मान्छेलाई कसरी के भयो भनेर थाहा छैन मलाई।
हजुर हजुर।
ऊ आफै उनीहरूले आफै आफैले किनेको होला नि,
ए भनेपछि चाहिँ उहाँ आफैले किन्नु भएको रहेछ लगभग होइन यो कुरो बुझ्दाखेरि?
ऊ आफैले किनेको होला। अब दाजुभाइको सबै भएको रहेछ नि त, छुट्याएको रहेछ,
हजुर हजुर।
बाउको नाममा त केही पनि छैन।
ए उहाँको श्रीमतीले किन्नुभएको भन्ने कुरो बुझ्यो।
बुहारी भनौँ, मेरो बुहारीले विदेश गएर पैसा पनि पठाएको रहेछ,
बुहारीले। ए हजुर हजुर।
पठाए पनि भने उसको मुखबाट पनि भनेको थियो, मान्छेले पनि भन्छ घर पनि बनाऊ भनेको अरे, पैसा विदेशबाट पठाएको पनि अरे
ए पठाइदिनु पनि भएको रहेछ।
बुढीले। मेरो चाहिँ बुहारी, उसको त बुढी,
हजुर
अब बुढीले चाहिँ उताबाट पठाए पैसा पनि पठाएको रहेछ।
हजुर
अब भनौँ भने के भन्नु, जाँड रक्सी खाएर नै अलिकति
हजुर
गाह्रो साह्रो बनाएको, बिगारेको चाहिँ जाँड रक्सीले।
हजुर, बिगारेको चाहिँ तिन पानीले रहेछ होइन हजुर? ए अब यो कहिलेसम्म सक्ने योजना छ त प्रकाश सोल्टीज्यू?
अब सक्ने भन्दा पनि हामीले अब गर्ने सहयोग त गरिसक्यौँ, गाउँले छरछिमेकले त अब हामीले त सबै गरिसक्यौँ।
हजुर
अहिले देखिरहेको छ होइन, जस्ताहरू टिनहरू सबै हालिसक्यो, गाह्रो के कस्तो छ त्यो पनि सबै बनाइसक्यौँ।
हजुर हजुर। अब हजुर
अब त भित्रको काम भनेको त ऊ आफैले गर्ने हो।
हजुर हजुर, यो पूर्ण रूपमा तयारी भइन्जेलसम्म हजुरले सहयोग चाहिँ गर्नुहुन्छ।
अब के कस्तो छ हेर्नु त पर्यो, हेर्छु।
पर्यो पर्यो, भाइ हो जे भए पनि होइन।
अब सम्झाउनु पर्यो, जाँड रक्सी नखा भन्नु, जाँड रक्सीको तालले नै यस्तो भएको, अब चाहिँ राम्रो हुन्छ कि भन्ने आशा छ।
भनेपछि हाम्रो रिठे सोल्टीले रक्सीकै कारणले गर्दाखेरि चाहिँ सबै परिवारहरू पूर्व पश्चिम हुनुभयो,
टाढियो।
सबै टाढिए।
अब उहाँको श्रीमती भनौँ न, हाम्रो त बहिनी होइन, अब उहाँ पनि विदेशतिरै हुनुहुन्छ होइन त?
अहिले त यता आएको छ, हिजो अस्ति यतै घरमै यतै आएको थियो, गाउँतिर हेर्नु आएको थियो, आइसक्यो।
ए नेपाल आइसक्नुभयो?
आएर पनि सँगै चाहिँ नबस्दो रहेछ। अहिले बुढा यता बुढी उता भएर बस्दो रहेछ। अनि अहिले बुहारी चाहिँ उता इटारीतिरै छ।
ए भनेपछि त तिमी उता म यता ज्यान त टाढा छ भने जस्तो हो त।
त्यस्तै भएछ।
हैत्तेरिका गाह्रो रहेछ नि त हौ।
अहिले त्यो सानो छोरा र बाउ चाहिँ यतै छ।
हजुर। ए बाबुहरू यतै छन्।
बाउ छोरा यतै छ।
ए भनेपछि त अब यहाँ घर बनिसकेपछि बाबु छोरा बस्ने भए।
त्यो बाउ छोरा नै बस्छु भनेर हामी गाउँलेहरू नै मिलेर गाउँलेको सल्लाहले नै
हजुर हजुर
अनि बाउ छोरालाई नै यहाँ बस्छु भनेर सबैले सल्लाह गरेर छोरालाई बाउलाई सबैले गाउँले नै छरछिमेकले सल्लाह गरेर मिलाएको भन्दा पनि ऊ आफैले उनीहरूले आफैले चाहिँ निकालेको कुरा छुट्टै बस्छु भनेर।
हजुर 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 हजुर।
छुट्टै बस्छु भनेर त मैले बस बस यहाँसँगै बस भनेर कल गर्नु भएन।
त्यो त भएन, त्यो त उहाँको अब इच्छाको कुरा हो होइन, उहाँको अधिकारको कुरा हो।
अनि ल न हुन्छ नि त भनेर अनि मैले चाहिँ अब मैले कति सक्छु त भनेर चाहिँ अब धेरै ठुलो कुरा त ओढ्ने त चाहियो,
हजुर चाहियो चाहियो
अनि म टिन चाहिँ म सहयोग गरिदिन्छु भनेको थिएँ।
भनेर त्यति टिन चाहिँ भाइलाई हालिदिनु भयो हजुरले।
हालिदिएको। अब भाइ हो, अब करैले हेल्प गर्नु पऱ्यो नि त। अब मलाई पनि भन्दाखेरि मलाई पनि मान्छेले दिएको सम्पत्ति होइन, मान्छेले दिएको मलाई त माया सबै दर्शकहरूले भनौँ न, ठुलो मान्छेहरूले
हजुर हो त हो त हो त। हजुर दर्शक विभिन्न सबैजनाले सहयोग गर्नुभएको छ।
सबैजनाले मलाई त माया गरेर दिएको। फेरि मलाई म पनि आफ्नैबाट भाग छुट्याएर भनेको जस्तो मेरो मन के हुन्छ अब त्यही भाइको लागिलाई भनेर मैले नि भाइलाई फेरि उता सहयोग गरेको।
हजुर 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 ठिकै छ त सोल्टी हजुर, राम्रो छ यो एकदम तपाईँको पुण्य काम पनि मान्नुपर्छ। अब तपाईँलाई सारा दर्शकले विश्वभरिबाट एकदम मन पराउनुहुन्छ, अहिलेसम्म माया नै दिइराख्नु भएको छ होइन, र दिनु पनि भएको थियो र अझै पनि दिइराख्नु भएको छ। ए बिद्या म्यामले नभेटिन्जेलसम्म त हजुरकै थियो नि त्यहाँ।
बिद्या दिदीले अब म त दिदी नै भन्छु कि, उहाँले नभेटेको भएदेखि चाहिँ म अहिलेसम्म पनि उतै थिएँ होला।
हजुर हजुर तपाईँ हजुर उतै हजुरको दाह संस्कार हुन्थ्यो,
अहिलेसम्म होइन, मरिन्थ्यो, उतै मरिन्थ्यो नि, हुन्थ्यो।
तर अब भगवान्ले जुराएको हो या केले जुराएर या दुःखले दोहोऱ्याएको हो होइन, उहाँसँग भेट भएछ।
अनि बिद्या दिदी र अहिले त्यही गाउँको मेरो अब साथी भनौँ,
हजुर
आङजु लामा भन्ने छ क्या साथी, आङजु लामा भन्ने साथी छ उहाँले र फुन्चोक भन्ने एउटा बहिनी छ नि त।
हजुर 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 हजुर
अब उनीहरू त मभन्दा त सानै हो, तर उनीहरूले त अब कामले गर्दाखेरि निकै ठुलो मान्छे भइसकेको छ नि त।
हजुर हजुर
अनि त्यसरी उहाँहरूले नै सहयोग गरेर मलाई भनौँ न त्यही गाउँबाट अब यस्तो यस्तो मान्छे छ भनेर चाहिँ बिद्या दिदीहरूलाई सुनाएर देखाएर उनीहरूले नै त्यता माथि आएर अब यस्तो के भनौँ इन्टरभ्यूहरू लिएर होइन, फोटोसोटो खिचेर अनि म यस्तो भएको भनौँ।
हजुर। अहिले पनि उहाँहरूलाई धेरैभन्दा धेरै सम्झन चाहनुहुन्छ।
सम्झना त आइरहन्छ नि। अहिले पो मोबाइल बिग्रेर कोहीसँग न बोल्नु छ न के छ, मोबाइलै कचाकुचुक भइसक्यो फुटेर।
हजुर चिन्ता नलिनुहोस्, अब प्रकाश तामाङको नयाँ मोबाइल आउँछ नि।
अब फोन गर्नु पनि भएको छैन।